त्यो समाप्त गर्नको निम्ति लागेको छ, तर आजसम्म पनि छैन। हो, त्यसो भएर यो के हो यस्तो किसिमको भन्दा आरक्षण व्यवस्था रहँदासम्म समाप्त हुँदैन। आफूले आफैलाई उत्पीडित भनेर जनप्रतिनिधित्व हुन्छ। तपाईँ कसरी प्रतिनिधित्व गर्नुभयो तपाईँ भने म दलित समुदायबाट प्रतिनिधित्व गरेको हुँ भनेपछि अब त्यो समुदाय चाहिँ दलित भइरहनु पर्यो, तब न प्रतिनिधित्व हुन्छ। त्यसबाट मुक्त हुने चाहिँ व्यवस्था यसले गर्दैन, गर्दै गर्दैन। इतिहास साक्षी छ। यो उत्पीडन समाप्त गर्ने, दलित अवस्था समाप्त गर्ने भनेर चन्द्र शमशेरको पालादेखि सुरु भएको आज चाहिँ व्यापक रूपले जाँदाखेरि जनतामा अझ व्यापक छ। महेन्द्रले 18 सालमा ल्याएको संविधानमै जातिपाती छुवाछुतलाई दण्ड सजायको चाहिँ विषयवस्तु बनाए, त्यो पनि समाप्त भएको छैन। र हामीले नै सुरु गरिसक्यो, गणतन्त्र आइसकेपछि पनि हामीले चाहिँ भनेका छौँ त्यो छैन। र आज पनि त्यही व्यवस्था आलोचना गर्दाखेरि वैदिक कालमा के थियो, स्मृति कालमा के थियो, पुराण कालमा के थियो, त्यसपछिका चाहिँ अवस्थाहरूमा के छन् भनेर भन्दै उत्पीडनको अवस्था छ। र यो उत्पीडन चाहिँ आज पनि पाइएन भनेर भनेको छ। उत्पीडनको नाममा हामीले खोजेको के हो? मुक्ति हो। मुक्ति हो भने उत्पीडन हुन हुँदैन, उत्पीडन भन्न पनि हुँदैन, आफूलाई दलित पनि भन्न हुँदैन। मैले त्यस बेला भनेको थिएँ कानुन बनाऊ, यो उत्पीडित जाति भनेर पनि नराखौँ, दलित जाति भन्ने नराखौँ, भन्दै नभनौँ, नाम फेर्न पर्दैन, विश्वकर्मा विश्वकर्मै होस्, जेसुकै होस्, भेदभाव चाहे बाहुनले गरोस् कि बाहुनलाई गरोस् कि, चाहे चाहिँ आज भनिने त्यो दलित भनेर भने त्यहाँ चाहिँ गरोस् कि उहाँ गरोस् कि, हाम्रो यहाँ मृत्युदण्ड छैन। छुवाछुत जसले गर्छ आजीवन कारावास। कानुन बनाऊ। मृत्युदण्ड दिने अवस्था हुँदा त्योभन्दा मृत्युदण्ड नै दिनुपर्छ। यति ठुलो विभेद, मान्छे मान्छेमा चाहिँ विभेद, त्यो गर्नु हुँदैन। आरक्षण यसले अरू किसिमले आरक्षण चाहिँ गर्नुहोस्, तर दलित भएको हुनाले त्यहाँ सिट पाउने भइयो, त्यहाँ जान पाउने भइयो। त्यस भएर अनि मान्छेले यो हटाउँ, यसरी हटाउँ भनेर भन्ने छैन। मैले चाहिँ भन्छु कि कानुन बनाउनु पर्छ, बनाउँ, आजीवन कारावास हेरेर कस्तो किसिमको हो त्यो, अलिक थोरै चाहिँ 10 वर्ष, 10 वर्षभन्दा तल भेदभाव, उमेरको भेदभाव पनि नगर्ने, त्यो भेदभाव गरे पनि कानुन हुनु रहेछ। हुन त अब नेपालमै यो पार्टीमा यति वर्ष पुगेपछि बस्नै पाइँदैन भनेर भन्ने विधान बनाएको छ। म चाहिँ मुद्दामा जाँदैछु, नेपालको ऐन कानुन सारा संसारभरिको व्यवस्था यो विभेद, यति वर्ष पुगेपछि पार्टीमा जान नहुने भनेर भन्ने पाइन्छ? पार्टी खोल्न जो कसैले पनि त्यो उमेर पछिको 90 वर्षकोले पनि पार्टी खोल्न पाउँछ। हाम्रो संविधानले त्यो व्यवस्था गरेछ, कानुनले त्यो व्यवस्था गरेछ। अरे फलानाको यति वर्ष पुगेपछि पार्टीबाट हट्नुपर्छ भनेर भन्ने छ। अब त्यहाँ पनि गरिरहेका छन्। यो विभेद, यस्तो खाले विभेद हामीले राख्नु हुन्न, जरैबाट उखेलेर फ्याँक्ने हो भने यस्तो आरक्षण चाहिन्छ, यस्तो चाहिन्छ, यस्तो चाहिन्छ भनेर हुन्न। हामीले गर्ने काम फेरि कहिले नहुने गरी, नआउने गरी, त्यस्तो नहुने गरी गर्नुपर्छ। र हामीले यो उत्पीडन आदि इत्यादि विषय नाम पनि चेन्ज गर्ने के के गर्ने हो, दलित उत्पीडित भनेर भन्ने समाप्त गर्दैन, हटाइ नै, नाम जेसुकै राख्नु, थर जेसुकै राख्नुहोस्, तर भेदभाव र छुवाछुत जसले गर्छ उसमाथि छुवाछुत गर्नेलाई आजीवन कारावास, भेदभाव गर्नेलाई 10, 15, 10 वर्षभन्दा घटी हुन्न, 10 वर्षसम्मको चाहिँ त्यो सजाय हुने, अनि क्षतिपूर्ति बापत उसले पैसा दिनुपर्ने, उसको घर घरानाबाट उसको सम्पत्तिबाट चाहिँ पैसा दिनुपर्ने, त्यसो गरौँ। यस्तो किसिमको चाहिँ कानुन बनाऊ, छुट्टै कानुन बनाऊ र लागू गरौँ। यो भयो भने हामीले केही प्राप्त गर्छौँ, केही उपलब्धि गऱ्यौँ, अब पाइएन भनेर भन्ने हुन्छ। डराउनु दिनै पर्छ, होइन? मान्छेलाई जबरजस्ती गर्नुहुन्न, जबरजस्ती नै गर्नुपर्छ। जसले त्यो गरिरहेको छ हो त्यस्तामाथि कारवाही हुनुपर्छ। र कुनै पनि यो ऊ चाहिँ सबभन्दा माथिल्लो जाति यो भनेर भन्ने हुँदै हुन्न, यो माथिल्लो जात यो तल्लो जात हो भन्न हुँदैन, एउटै जात हो। आफ्नो त्यो उत्पीडित दलित, म दलित हुँ भनेर भन्ने भयो, म दलित होइन, म मुक्त मानव हुँ, म स्वतन्त्र व्यक्ति हुँ भनेर भन्ने ठाउँमा, त्यो आत्मसम्मान जगाउने ठाउँमा लाने भन्दा पनि म दलित हुँ, दलित हुँ भनेर कसैले तपाईँलाई दल्याछ, म उत्पीडित हुँ, कसले तपाईँलाई उत्पीडन गरेछ भनेर भन्यो। संस्कार, संस्कृति, वेद आदि इत्यादिमा खोज्यो, यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यो त पुरानो इतिहासमा त भएकै हो नि। त्यसको चाहिँ क्षतिपूर्ति बापत के दिनुपर्छ अहिले, त्यो दिनको निम्ति हामी तयार हुनुपर्छ। तर आरक्षण चाहिँ गर्न हुँदैन र त्यो नाममा आरक्षण गर्न हुँदैन र कानुन बनाउनुपर्छ। कानुन कडाभन्दा कडा, हामीले कति कडा बनाउन सक्छौँ हो त्यति कडा कानुन बनाउने हो भने त्यो लाग्छ।
राष्ट्रिय सभा नियमावली 75
अहिले लाग्दैन। अब यसमा विशेष गरेर
नियम 78 र 79 बमोजिम सङ्घीय संसद सचिव।
राष्ट्रिय सभाले पास गर्छ, पास गर्छ नि जब हामी सबै तयार भयो भने।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।